त हो गाइस, के हो अब यस्तै छ, अलैँची टिपाइ छ गाउँघरको जिन्दगी होइन। हाम्रो रमाइलो छ एक खालको, एकदमै आनन्द गर्नुपर्छ हरेक काम जे गरे पनि होइन। अलैँचीको सेन्ट त खतरा मिठो गनायो त।
मलाई खानु मनपर्छ, साह्रै मिठो बनाउँछ। बिबी भ्लगलाई भन्नु।
बिबी भ्लगलाई सब्सक्राइब गर्नु। बिबी भ्लगलाई सब्सक्राइब गर्नु।
अब अलैँची बगानतिर छिर्छु। आज अलैँची टिप्नुहुन्छ। यस्तै यस्तै छ यतातिरको सेरोफेरो हुन्छ। टिप्नुभयो त खै?
ए माथि क्या अघि खोज्नु पर्यो कहाँ आएको अब छुरी र खुर्दुङ ऊ पर छ, यता आउँछ।
कहाँ छ मेरो छुरी? ए हो र, आमाले कहाँ टिप्दैछिन् भनेर हेर्न आएको। यो चाहिँ अब टिपिसकेको होइन? My father. आयो अलैँची पारीको भन्दा यता अलि छ कि उस्तै हौ यसपालि?
अब यो पानी लाउनु हुँदैन, मर्छ फेरि सबै
अब हिउँद लागोस् न, अनि पानी चैत वैशाखमा, चैत वैशाखमा त पानी घुमाउनुपर्छ। हाम्रो आमै चाहिँ के भन्छन् फेरि, आमा चाहिँ पानी हाल्नु हुँदैन। यो बुढो सोच भएपछि गाह्रो छ। कोला अलि धेरै रोप्नुपर्ने भयो यो भित्रभित्र पनि। त्यहाँ एकजना कोला रहेछ, यो भर्किनै छ। के भनिबस्छ हाम्रो आमा? गुनु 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 गरेर किन गुनगुनाएको? गुनगुनायो भने त गलिन्छ त।
पानी लाउने चाहिँ कहाँ छ खोइ?
पानी लाउने पाइप माथि देखेन।
सबै मर्छ।
यहाँ कफी पनि रोप्नु पर्नेछ खाल्टाखुल्टीमा बिच बिचमा।
त्यो कफी माथि लाउनु।
को कसले जान्नु हुँदैन उहाँहरूले हेर्नुहोस्। अब लाइक सब्सक्राइब
हेर्नुहोस्, हेर्नुहोस्, च्यानलमा हेर्नुहोस्। डिबी भ्लग च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।
झन् नगऱ्यो। ए भाला भनेको मलाई आउँछ।
म यिनीहरूको स्कुलमा लगेर मजै भइरहेको छ नि मलाई।
मजा भइरहेछ।
किन लागेको स्कुल?
आज खै हेर नि। के भयो आज बिबी?
गोर्खाली कराम त बा के
के को बर्खा आँटेको?
हुन्छ दिदी सकेर। आज म त गाइज।
स्कुल बस्न जाने आएन।
म आउँदैन, यहाँ जस्तो लाग्दैन भन्नु नि त हौ त्यो के अरे।
गाइज हामी भने अलैँची रोपारी नछडाइ बस्ने मजा खेल्दै। आज छुट्टीको दिन।
प्रिन्सिपल मिसले के भन्नु क्या?
अनि घरमा गएर फेरि खाजा खाने बेलामा खाजा खायो अनि एकछिन पऱ्यो फेरि आयो।
रेडियोमा लाग्यो। सुन न, निर्मला मिसको ककेरा कस्तो कपडा लाग्यो?
प्रिन्सिपल मिस को हुनुहुन्छ? ए, ऊ प्रिन्सिपल भयो अहिले?
प्रिन्सिपल मिस चाहिँ।
ए, मिसमा प्रिन्सिपल हो।
प्रिन्सिपल त आउनु छ नि। निर्मला मिसले भन्नुभएको त रेडियोमा यस्तो लाग्यो भने लाग्छ भन्नुभयो भन्यो भने लाग्दैन भन्नु लाग्दैन भनेर।
पुरा
ओइ ओइ नचल, घोच्यो मात्र। हजुर गीत गा। कुन गीत गाइदिनु थाहा छैन? कुटे सारी गा। ल छिटो।
खुल्ला बुट्टा सारी बाबाको बारी पछौरी मला मला औसिन बसी तिमीलाई हेर्दा बनाउनु मैले हटा।
यता यता क्यामेरामा आएर।
गाडी।
गाउँदिनँ म त।
ल ए भाँडाहरू
यसरी वरिपरि घुमी घुमी टिप्नुपर्छ।
कहाँनिर भाँडा खोइ? एक ठाउँ बसेर हुँदैन, नभए अर्को ठाउँदेखि अर्को ठाउँ भन्दाखेरि अर्को काटिन्छ,
एक ठाउँमा भन्दाखेरि अर्को ठाउँ काटिन्छ।
मलाई माया गर्ने हजुरलाई प्रणाम।
हजुरलाई प्रणाम प्रणाम।
मलाई साथ दिने हजुरलाई प्रणाम। त्यहाँदेखि आउँदैन के भन्छ आमा?
बे भन्छ।
के थाहा?
धेरै दिन भयो नसुनेको त।
हेलो
मलाई माया गर्ने हजुर।
तिमी पनि क्यामेरामा आउनु त।
अन्त के एक्लै एक्लै? मलाई माया गर्ने
प्रणाम प्रणाम।
आइज।
फुटे राई बुढो।
यार, अलैँची फलेन यसपालि यार गाइजहरू, अलैँची फलेन यसपालि गाइज।
खै तेरो भाला। जा।
के हो?
मैले टाउको पानी
कान काट्यो। कान्दैन।
यो ढुङ्गा
यो होइन, यहाँ टाउको ट्याम्मै पछाडि होइन।
पछाडि हो।
टाउको भित्रै। हुन्छ, त्यसले अब काट्यो। जे देखि अब काट्यो। बाबा, तपाईँले नि त्यो नि होइन, त्यो कपाल दादा रुबेन दादाको कपाल बाँधेर हिँडेको चाहिँ त्यो रुबेन दादा होइन, लिङ्किङको मान्छे अरे। आशिष रुबेन
अनि त्यो गिटार उयो गरेको थिएन, गिटार बोकेको थिएन त्यो चाहिँ को?
त्यो समीर होला नि होइन?
रुबेन नै हो नि त भ्लगमा।
अन्त
अनि अर्कै जस्तो देखिनुहुन्छ त गिटार बोकिराखेको।
होइन, त्यो त गिटार बोक्ने अर्कै भयो भाइ। रुबेन दादा त होइन, म त समीरे हो।
समीरे फेरि समीरे समीरे गर्नु।
मास्क लगाएको छैन, छैन भने के जान्नु।
फल्ने छैन, माटो पनि कम्ती साह्रो छैन गाठे बलियो त हो गाइस। के हो अब यस्तै छ, अलैँची टिपाइ छ गाउँघरको जिन्दगी होइन। हाम्रो रमाइलो छ एक खालको, एकदमै आनन्द गर्नुपर्छ हरेक काम जे गरे पनि होइन। अब बल पाखुरामा हल्का चाहिँ अब छ है, यो पाखुरीमा बल हुन्जेल त काम गर्नु पर्यो गाइस। यो कसो
कि कसो कसो
कसो यस्तो के भयो?
हाँटेको त
कहिले
मलाई कहिले नि उता जा।
ल अब भिडियोलाई सेयर गर्नु पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो र सब्सक्राइब चाहिँ हान्नै पर्यो होइन।
लाइक share सब्सक्राइब.
त्यसो हो, त्यसो गर्नुभयो भने चाहिँ गजब हुन्छ भन्ने हाम्रो भनाइ छ।
गजब तरिका। Bye bye guys.
पापा छोरी छोरो फेरि पनि हामी निरन्तर छौँ, अलैँची टिप्दैछौँ निरन्तर।
छोरा छ।
निरन्तर क्या
निरन्तर भन्नाको मतलब अब लगभग 4-5 सम्म टिप्नुपर्छ होला, 5 बजीसम्म भइरहनु हुने होइन भन्ने हाम्रो भनाइ छ। अब अलैँची भनेको अहिलेको होइन, अब गाउँघरतिरको अब अहिलेको मेन सिजन पनि हो, त्यसैले यसलाई हल्का केलाई केलाई गर्नै पर्यो। अनि अब म कहिले यता चाहिँ यसरी होइन, अलैँची सलैँची हरेक कुरामा
खेलाइहरू
सक्रियता पनि हुँदैछन्।
खोज्छ र
आज छोराछोरी स्कुल नलागेर किन लाग्ने बगानमा लिएर आएको।
अलैँची बगानमा
यता क्यामेरामा हाम्रो आमा पनि क्यामेरामा आउने हो कि यसो यता आएर दुई शब्द बोलेर हाँसिदिने हो कि?
अन्त तिमीले चाहिँ यता आउनु अरे हौ।
बोला त।
अब किन आऊ भन्नुहुन्छ, छिटो आउन, एकछिन कुरा छ। कसले माथि कहाँ छिर्यो कि भनेर एकछिन यता आउन, एउटा कुरा भन्नु छ। होइन, एकछिन एकछिन, मैले पनि एकछिन भन्नु छु, तपाईँले पनि एकछिन भन्नु। अब यो काँचो हो कि पाकेको?
यो पाकेको नि दाना त बोल्साइको जत्रो ठुलो छ हौ,
बाबा, यो पाकेको हो कि काँचो? पाकेको।
पाकेको हो नि।
मैले थाहा पाएँ कस्तो हुन्छ पाकेको। आयो राई बुढो।
धेरै नखानु है, खोक लाग्छ फेरि।
एउटा खाऊँ। म पनि एउटा खान्छु। ओहो, कत्रो ठुलो नि।
अब यस्तो चाहिँ फाल्नुपर्छ किनभने यो यसरी सुकेको हुन्छ होइन, यो काम नदिने सरा हो।
कमिलाले चिलो सागमा।
अलैँचीको सेन्ट त खतरा मिठो गनाएर
मलाई खानु मनपर्छ, साह्रै मिठो बनाउँछ।
मैले पादेको छैन,
साह्रो धेरै चाहिँ नखानु, ठिक्क अलिअलि खानु।
नानी खाँदो रहेछ कुरकुर।
मैले त खाएको छुइनँ। मैले त
10 रुपियाँ गोटी पर्छ नि त। यसो खान थाल्यो भने त सकिहाल्छ। खोकी लागेर भोलि पर्सि त खोकेको मात्रै सुन्दैछु।
आहम आहम आहम।
तर सबै गराउनु पनि पारेको यस्तो पनि त्यस्तो हुन्छ।
के भन्छ आमा?
ए आउनु त, लाइक सब्सक्राइब गरिदिनु भन्नु।
कसरी
दिदी भएकोलाई लाइक सब्सक्राइब गरिदिनु है गाइज भन्नु।
तिमी कहिले अलैँची खाँदैछ भन्नु? चक्कै नानी अलैँची खाएको।
एउटा खाएको त
यसो खान थाल्यो भने त बानी हुन्छ र सक्छ यिनीहरूले।
दिन्छु है।
त्यो टोकेर
नसुकी खान्छ त होइन?
मलाई कसरी यो भित्रको गुडी खाने?
यहाँ यहाँ
कहाँ हो?
यहाँ उयोबाट आउनु।
उता उता।
यो त
एउटा त खाएको त कति 10-20 वटा खाए जतिकै
सरा यो मरेको सरा हो कि यो पनि फाल्ने हो।
यसलाई खाने बानी भयो त।
टुसा।
त्यसको भाला यस्तो भाला बनाउनु।
यो पनि टुसै टुसा।
यो होइन।
यो हो।
यहाँ छोटो।
के भन्नु अरे?
यता होइन, डिबी भ्लग, डिबी भ्लगलाई लाइक सब्सक्राइब गरिदिनु होला।
दिदी भलकलाई भन्नुहुन्न नि फेरि।
खै डिबी भ्लगलाई भन्नु।
दिदी भाइलाई संस्कार होला। कसो अरे? दिदी भाइलाई संस्कार होला। कसो अरे?
डिबी भ्लगलाई
दिदी भलकलाई
लाइक
त्यहाँ पिपिला नछेल त चाहिँ।
भलकलाई
सब्सक्राइब गरिदिनु होला गाइज।
सब्सक्राइब गरिदिनु होला। गाइस।
एम्बुलेन्स भन्नु त, एम्बुलेन्स। अनि अर्को तपाईँ अर्को के बोल्नु त?
ट्र्याक्टर भन्नु त, ट्र्याक्टर भन्नु, ट्र्याक्टर भन्नु त।
पछि धेरै नखा। मैले एउटा खाएँ, चार पाँच खायो।
हेर्नुहोस्
स्टार्ट भयो।
साथीहरू, ल हेर्नुहोस् त यहाँ अलैँची कसरी फल्छ भन्ने कुरा।
यो है हात।
फलेको भने चाहिँ असाध्यै राम्रो फल्ने हो कि, तर यसपालि खै मौसम नमिलेर हो या के हो, अलैँची अलिकति फलेन। नफलेको अलैँची चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यस्तो फुलेर कालै धेरै ठुङ्गा यस्तो छ होइन। यो सबै फलिदिएको थियो भने चाहिँ असाध्यै राम्रो हुन्थ्यो, तर अब सबै फलेन, केही मात्रै फल्यो। त्यही पनि झरिलो अलिकति फुर्तिलो गतिलो लागेन। यसको ठुङ्गा अलिकति यत्रो फलिदिएको भए बब्बल कमाल हुन्थ्यो भन्ने हाम्रो भनाइ छ। अब जे भए पनि अलैँची चाहिँ अलैँची टिप्ने हो र चाहिँ नि दिनचर्या यसरी बिताउने हो। अनि मेरो छोराछोरीले आज स्कुल छुट्टीको दिन पनि यिनीहरूले पनि मलाई साथी गरिरहेछ अलैँची बगानमा। अनि भिडियो पनि खिचिदिँदैछ घरिघरि, तर फोन चलाएर खेलाएर मेरो एमबी डाटा खतम पारिदिन्छ। यस्तो छ गाइस। अब आजदेखि एमबी पनि सकियो, अब ढुक्क भएको छ भन्ने हाम्रो भनाइ हो। भन्दै जतिजनाले यो डिबी भ्लगलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूले यसो डिबी भ्लगलाई सब्सक्राइब गरेर गाइस अनि सपोर्ट साथ दिनु पर्यो भन्ने हाम्रो भनाइ साथै